गुरुङ लिल। आदरणीय दर्शकवृन्द, आज म पोखरा महानगरपालिका वडा नम्बर 17 टुटुङ्गा समाजघरमा, न्यू नासटो तमु समाजघरमा साबिक ठुलाडी गाविस वडा नम्बर 5 लुम्साक निवासी, हाल पोखरा महानगरपालिका 17 टुटुङ्गा निवासी स्वर्गीय नरेन्द्र गुरुङ र उहाँकै साथमा उहाँकै आमा नाता पर्ने लामा खलककै साबिक लुम्छाक, साबिक ठुलाडी 5 लुम्छाककै र हाल पोखरा महानगरपालिका 33 बागमारा बस्ने उहाँकै आमा नाता पर्ने स्वर्गीय सुकमाया गुरुङको र उहाँहरूको दुईजनाको मृत आत्मा, पितृ आत्मालाई स्वर्ग तार्नको लागि, स्वर्गसम्म पुर्याउनको लागि यो चलिआएको संस्कार संस्कृतिलाई अनुसरण गर्दै लामा गुरुहरूद्वारा टुटुङ्गा समाजघरमा, न्यू नासटो चमु समाजघरमा एक दिने च्याम्बर टुन्डा पितृ संस्कार आजको मिति 2081 पुस 8 गते सम्पन्न भएको छ। र जुन एक दिने यो पितृ कार्य, पितृहरूलाई स्वर्ग तार्ने जुन यो संस्कार रहिआएको छ, त्यो संस्कारलाई लामा खलकहरूले, उहाँको यो लुम्छाकका लामा खलकहरूले अनुसरण गर्दै आज यो लामा गुरुद्वारा लामा गुरुहरूलाई पनि आमन्त्रण गरेर आजको दिनमा यसरी एक दिने च्याम्बर टुन्डा पितृ संस्कार सम्पन्न भयो। जुन सम्पन्न भएको यो एक दिने च्याम्बर टुन्डा कार्यक्रमको केही झलकहरू यहाँहरूमाझ मैले पस्किएको छु। यो भिडियोलाई स्किप नगरिकन हेर्नुहोला।
गोदाम।
संस्कारमा के कस्तो हुँदो रहेछ र पितृ कार्यमा यहाँहरूलाई कति विश्वास छ र यहाँहरूको यस भिडियो हेरेर सल्लाह सुझाव र यो संस्कारलाई कसरी अगाडि बढाउनुपर्छ भनेर यो भिडियोलाई लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनुहोला र सल्लाह सुझाव पनि दिनुहुनेछ भन्ने यो प्रस्तोता आशातीत पक्कै पनि हुनेछ। आदरणीय दर्शकवृन्द, यसरी यो एक दिने च्याम्बर टुन्डा कार्यक्रमको विभिन्न झलकहरू यहाँहरूमाझ प्रस्तुत गरेको छु। ल, लाइक, कमेन्ट र सब्सक्राइब गर्न भुल्नु त भएन। तपाईँको लाइक, कमेन्ट र सब्सक्राइब र सल्लाह सुझाव र कमेन्टले नै आगामी भिडियो तपाईँहरूमाझ पस्कने पक्कै पनि यो प्रस्तोतालाई सहजता र अवसर मिल्नेछ। हस् त म अब यसलाई चाहिँ नि प्रवचन अगाडि बढाउनुभन्दा यहाँहरूलाई म यो एक दिने टुन्डा, च्याम्बर टुन्डा कार्यक्रमको झलकहरूलाई नै म अगाडि बढाउन चाहन्छु, स्वीकार्नुहोला। ल ल, रमेश, रमेश।
ए दिदी। खाना खाएर रेस्ट गरेको अवस्था हैन लामा गुरुहरू।
ए, ज्वाइँ धामी बसेको छ। तिल खाइ मुङ्गे, तिल।
बसिदिनु होला अगाडि। हजुरहरूले तयारी गर्नुभए एकान्त साइड आएर गरिदिनु होला, किनभने यहाँ हामीले ढामेली र ज्वाइँहरूलाई उक्काउने कार्यक्रम छ। कृपया कुरा बुझिदिनु होला।
एकछिन हामी त यी यो दुईटा यता आइदियो कि। माउलीले त बोलाएको छैन नि।
मिडिया भारकाेट युट्युब च्यानल। नमस्कार, म गुरुङ। हो। यो म त पाथुङ खलै हौ फेरि। युट्युब च्यानलै मि थामो भारकाेट युट्युब।
भारकाेट सागर गुरुङ।
ngoloलाई यसो झलक दिनु पर्यो हौ। मास्क फलाती किलै नासा धुरु हाम्रो नेनै तैमा मिजोकै ओहो ngolo अझै भर्खरकै मना भितेरे। नमस्कार, म गुरुङ। हजुर।
यता हेर, यता खोइ, यता हेर भनेको।
हेलो, सम्पूर्णलाई नमस्कार। आज हाम्रो नरेन्द्र गुरुङको हुन्छ र यताउता गरेर चलाउने।
छोपी
अनि आज लास्ट दिनमा हामीले जहिले पनि रु 200 200ले उठाएर जुन कर्ता हो उहाँको हातमा हामी हालिदिने काम गर्दछौँ। र आज हाम्रो 95 घरमा हाम्रो पैसा चाहिँ 17,200 उठेको छ, करिब 87 घर। नदिनु भएको सदस्यहरूलाई कृपया तपाईँहरूले कसैको नजिकमा छ भने भनिदिनु होला। यो भेटी भन्ने कुरा ढिलो चाँडो सबैलाई पर्ने कुरा हो, यो चाहिँ दिनै पर्छ। खाता लेख्ने र नलेख्ने आफ्नो खुसीको कुरा हो। यो भेटी चाहिँ लेख्नै पर्ने हाम्रो समाजको नियम छ। कतिपय व्यक्तिहरूले त लिएर नै बसिसक्नु भएको छ। त्यस कारणले गर्दाखेरि यो भेटी चाहिँ अनिवार्य रूपमा दिनुपर्ने भएको कारणले गर्दाखेरि आज हामीले यो भेटी भनेको यहाँ समाजमा दर्ता भएको जतिले मात्रै उठाउने हो, रु 200को दरले। त्यस कारणले गर्दाखेरि हाम्रो यो 17,200 हाम्रो कोष अध्यक्षज्यूलाई मैले
ताली बजाइदिउँ सबैले। ल त
धर्मगुरुहरूलाई सही राख्ने सामान हाम्रो 12 पिस गरी हामीलाई रु 13,250 बराबरको सामान दान गर्नुभएको छ। र फेरि पनि हाम्रो नरेन्द्र गुरुङ हामीले प्रचलनमा बोलाउँदै आएको नाम कार्य गुरुङलाई स्वर्गमा बास होस् भन्दै हाम्रो समाजले आज जानी नजानी हामीले पितृ कार्यक्रम गरेको छौँ र हाम्रो समाजको लागि कर्ताबाट 20,000।
हाम्रो छोरा नरेन्द्र गुरुङलाई हामीले जीवित अवस्थामा हामीले उहाँलाई के खाने के मनपर्छ भन्ने बेलामा हामीले धेरै जमर्को गरेको थियौँ, तर कारणवश यस्तै भयो। हामी दिन पनि आउने, मेरो छोरा एकदमै सिकिस्त अवस्था भइसकेको हुनाले हामीले फेरि के सोच्यौँ भने यो सानो रकमले हाम्रो यो चौतारे लामछाने खलकको दिदीबहिनीहरू, हाम्रो बजे सानो बजे हाम्रो दिदीबहिनीको नाता भएको हुनाले हामीले नानीलाई सानो रकम प्रदान गर्न गइरहेका छौँ। उहाँको आत्माले चिर शान्ति पाओस्, उहाँ जहाँ होस् एकदम राम्रो ठाउँमा बास होस् र अलिकति भने पनि परिवारलाई साथ सहयोग हुन्छ कि भनेर हाम्रो चौतारे यो रिचहरूको तर्फबाट हामीले 10,050 रुपियाँ हामी प्रदान गर्दैछौँ है त। हस्त, धन्यवाद।
ताली बजाइदिउँ सबैले। चौतारे लामछाने रिचमे जग्गा हो, चौतारे लामछाने रिचमे जग्गा।